हजुर झोरले नमस्ते, सन्चै हुनुहुन्छ होला तपाईँहरू। म पनि एकदम सन्चै छु। आज चाहिँ म तपाईँहरूलाई मेरो सम्पूर्ण फेसबुक प्रेमी साथीहरू, फेसबुकमा एक्टिभ साथीहरूलाई चाहिँ एकदम काम लाग्ने चिज एउटा भिडियो लिएर आएको छु। जान्नुभएको साथीहरूलाई चाहिँ ठिक छ हैन, उहाँहरूलाई चाहिँ एकदम रिभ्यू हुन्छ र जो जो साथीहरूले चाहिँ जान्नुभएको छैन उहाँहरूलाई चाहिँ एकदम काम लाग्न सक्छ र भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला। र किनभने मेरो साथीहरूको, मैले मेरो फेसबुक साथीहरू मेरो आफन्तहरू पनि हुनुहुन्छ, उहाँहरू फेसबुकमा एकदम एक्टिभ हुनुहुन्छ, भिडियो पोस्ट गर्नुहुन्छ, रिल्सहरू पोस्ट गर्नुहुन्छ हैन, अनि फोटोहरू पनि पोस्ट गर्नुहुन्छ, एकदम एक्टिभ हुनुहुन्छ र एकदम भ्युज पनि गइराखेको हुन्छ। तर उहाँहरूको चाहिँ सेटिङ भएको छैन क्या, सेटिङ मिलाउनुपर्छ। उहाँहरूले मनोरञ्जनको लागि गर्नुभएको होला आफ्नो ठाउँमा छ, तर फेसबुकले दिने सुविधा चाहिँ पाउनको लागि चाहिँ सेटिङहरू मिलाउनुपर्छ अनिवार्य। यो सेटिङ मिलाउँदाखेरि फेसबुकले दिने सुविधा हामी लिन पाउँछौँ भने चाहिँ किन नमिलाउने त हैन? हामीलाई मनोरञ्जन पनि हुन्छ, इन्कम पनि हुन्छ भने त हामीले किन नमिलाउने होइन र? र सबै साथीहरूले चाहिँ अन्तिमसम्म भिडियो हेरेर यो फेसबुकको पहिलो स्टेज हामीले चाहिँ पेज बनाउनुपर्छ। हाम्रो फेसबुक आइडीलाई चाहिँ पेज बनाउनुपर्छ र पेज बनाउनको लागि चाहिँ के गर्नुपर्छ भनेर म तपाईँहरूलाई यो भिडियो देखाउन गइरहेको छु। मतलब अहिलेसम्म हाम्रो फेसबुक आइडीमा चाहिँ फ्रेन्ड भनेर आउँथ्यो भनेपछि हामीले पेज बनाउँदा चाहिँ फलोवर्स र फलोइङ भन्ने आउँछ क्या। त्यसपछि प्रोफेसनल ड्यासबोर्ड भन्ने एउटा सेटिङ हुन्छ, त्यो अन गर्नुपर्छ। त्यो सेटिङ अन गरिसकेपछि हामीले हाम्रो भ्युजहरू हेर्न मिल्छ, अर्निङहरू हेर्न मिल्छ। त्योभन्दा अरू प्रोसेस फेरि अरू सेटिङहरू फेरि पछि मिलाउँला, तर अहिलेको उसमा चाहिँ तपाईँले चाहिँ अहिले सुरुमा चाहिँ प्रोफेसनल ड्यासबोर्ड चाहिँ सबैले अन गर्नु होला है त। मेरो भिडियो हेर्नुहुने सम्पूर्ण साथीहरूले जसले प्रोफेसनल ड्यासबोर्डलाई चाहिँ अन गर्नुभएको छैन, अहिलेसम्म फ्रेन्ड भन्ने लिस्टमै हुनुहुन्छ भने सबैजनाले यो भिडियो हेरेर प्रोफेसनल ड्यासबोर्ड अन गर्नुहोला र फलोवर्स र फलोइङ भन्ने बनाउनु होला है त साथीहरू। ल बाँकी यो भिडियो हेर्नुहोला।
यो चाहिँ मेरो फेसबुक प्रोफाइल है, मेरो फेसबुक आइडी हो। अब यो माथि भएको यो तिनवटा धर्कामा जाने, तिनवटा धर्कामा गइसकेपछि यहाँ तल यो सेटिङ एन्ड प्राइभेसी भन्ने छ, त्यहाँ क्लिक गर्ने हो। त्यसपछि त्यहाँ क्लिक गरिसकेपछि सेटिङ भन्ने खुल्छ। सेटिङभित्र तल गइसकेपछि यहाँनिर यो टर्न अन प्रोफेसनल मोड भन्ने छ, यसमा जाने, यो अनमा जाने। अनि त्यस पछाडि यस्तो खुल्छ, अनि यसमा नेक्स्टमा जाने। नेक्स्ट पछाडि फेरि यो नेक्स्ट आउँछ अर्को, यस पछाडि फेरि अर्को यो नेक्स्ट खुल्छ। माथि यो पब्लिक सजेसन भन्ने जाने, त्यहाँ टिक लगाउने, त्यसपछि फेरि नेक्स्ट गर्ने। नेक्स्ट गरिसकेपछि यो कन्फर्म गर्ने, कन्फर्म गरिसकेपछि यस्तो खालको खुल्छ, फेरि नेक्स्ट गर्ने। नेक्स्ट गरिसकेपछि फेरि यस्तो खुल्छ, यसमा पनि फेरि नेक्स्ट गर्ने। नेक्स्ट गरिसकेपछि त्यसपछि बल्ल यहाँ नेक्स्ट, फेरि नेक्स्ट गर्ने, यहाँ माथि टिक लगाएर त्यस पछाडि यहाँ गो टु प्रोफेसनल ड्यासबोर्ड भन्ने आउँछ, अनि यो कम्प्लिट भयो है। अब यसरी चाहिँ यहाँ माथि हेर्नुहोस्, फलोवर्स र फलोइङ भन्ने देखियो, देख्नुभयो। अब यसरी चाहिँ हामीले यो ड्यासबोर्ड भन्नेमा गयो भने आफ्नो सबै यो स्टार्ट च्यालेन्ज भन्ने पनि आउँछ, सबै अब चाहिँ हाम्रो कम्प्लिट भयो है त साथीहरूलाई।
ल यो विकली च्यालेन्जहरू आउँछ, विकली च्यालेन्जहरू पुरा गर्दै जाने, त्यसपछि भिडियो पोस्ट गर्ने जाने, त्यसपछि ओरिजिनल भिडियो अनि रिल्सहरू पोस्ट गर्दै जानु होला, अनि तपाईँहरूको पनि अर्निङ सुरु हुनेछ।